क्लास 10 त्यसै गरी क्लास 11 को एकाउन्टिङ सब्जेक्टमा भएको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको न्युमेरिकल प्रब्लमको पार्ट 2 मा छौँ हामी। पार्ट 2 मा मात्रै हेरेर बुझिँदैन, पार्ट 1 मा पहिला गएर पार्ट 1 को भिडियो हेर्ने अनि पार्ट 1 मा धेरै कुराहरू त्यहाँ बुझिसकेपछि पार्ट 2 सजिलो हुँदै जान्छ, पार्ट 3 अझ सजिलो हुँदै जान्छ। जस्तै यहाँ मैले एउटा क्वेसन लिएर आएको छु। यसमा के भनेको छ भने the following particulars are extracted from the books of trader भनेको छ। अब A number, B number, C number, D number, E number, F नम्बरमा दियो हामीहरूलाई। के के भनेको छ अहिले पढौँ ल। अब जस्तै यसमा सुरुमा bank balance as per cash book भनेर दिएको छ। यसलाई हामीहरूले अगाडि के सिकेका छौँ, bank balance as per cash book दिएको छ। यसलाई हामी यहाँ लेखिहाल्छौँ। कहाँ? सोल्युसनको मैले फर्मेट बनाएको छु। जस्तै यो bank reconciliation statement of trader, of trader क्वेसनमा trader भनेकोले अफ ट्रेडर भनेर लेख्यो। अब फर्मेट त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हरेक फर्मेट यही यो पार्टिकुलर्स एमाउन्ट एमाउन्टै हुन्छ। अब यहाँनिर मैले लेखेँ, के लेख्ने, यो सुरु ए नम्बरमा भएको bank balance as per cash बुकलाई चाहिँ यहाँ कहिलेकाहीँ यो ए नम्बरको यो bank balance as per cash book चाहिँ बिसिडिइएफमा पनि दिएको हुनसक्छ। जहाँसुकै दिए पनि पहिला हामीले लेख्ने bank balance as per cash बुकै हो, त्यही लेख्ने। यहाँ कहाँ लेख्ने, सोल्युसनमा पहिलो ठाउँमा यहीँ लेखिदिइहाल्ने bank balance as per cash book भनेर लेखिदिने, bank balance as per cash book। अनि त्यो एमाउन्ट चाहिँ कति छ, 7130लाई दोस्रो एमाउन्टमा लेखिदिने, 7130, यहाँ 7130 छ, त्यहीलाई मैले यहाँ लेखिदिएँ। अब हामीहरूले यहाँनिर चाहिँ बिसिडिइएफलाई पहिला के बनाउन सिकाएको छु मैले, वर्किङ नोट बनाउने। वर्किङ नोट सानो मैले यहाँ बनाएँ त। वर्किङ नोटलाई चाहिँ यो बक्सभित्र मैले वर्किङ नोट बनाउँदैछु, वर्किङ नोट यहाँ बनाउँदैछु। बक्सभित्रको वर्किङ नोट यो फेयरली बनाइरहनु पर्दैन, यसलाई बनाउने भरे मेटाउने। अब वर्किङ नोटमा सुरुमा यहाँ पार्टिकुलर्स भयो, पार्टिकुलर्स, यसलाई धेरै लामो नलेखौँ, पार्टिकुलर्स। अब यहाँ क्यास बुक भनौँ, हामी सुरुमा के लेख्छौँ, क्यास बुकै लेख्छौँ, सिबी भनेर लेख्छौँ, पहिला सिबी लेख्छौँ। अनि अब के रह्यो, पिबी लेख्छौँ। यहाँ क्यास बुक भनेकोले गर्दा यहाँ सुरुमा चाहिँ सिबी नै लेख्नु पर्यो, अनि पिबी अनि ब्यालेन्स बनाउने, बिएलएनसी ब्यालेन्स बनाउने, अनि यसलाई अब रेकर्ड गर्न थाल्ने। जस्तै हेरौँ, interest of rupees 825 collected by bank but not entered in cash book। Interest of rupees 825 collected by bank, ब्याङ्कले हामीहरूले कहाँबाट इन्ट्रेस्ट कलेक्टेड गर्नुपर्ने थियो त्यो कलेक्सन गरेर ल्याइदियो, जम्मा गरेर हाम्रो खातामा हालिदियो, तर हामीहरूले क्यास बुकमा रेकर्ड गरेको छैनौँ भनेको छ। त्यसो हुँदा के हुन्छ, यो बी नम्बरको हेरौँ है त। बी नम्बरमा के हुन्छ भने ब्याङ्कले हामीहरूले पाउने 825 कोबाट इन्ट्रेस्ट पाउनु थियो त्यो पैसा कलेक्टेड गरेर ल्याइदियो र हाम्रो खातामा हालिदियो भनेको ब्याङ्कले युज गर्ने त पासबुक हो, पासबुकमा उसले हालिदियो। अब हामीहरूलाई चाहिँ थाहा छैन र हामीहरूले क्यासबुकमा रेकर्ड गरेको छैनौँ, यहाँ थाहा छैन क्यासबुकमा। पिबीमा चाहिँ हाम्रो कति आयो, प्लस 825 आयो, 825 आयो। अब यो प्लस 825 यतापट्टि जाँदा के हुन्छ, प्लस 825 हुन्छ, 825 हुन्छ। सी नम्बरमा जाउँ। अब सीमा के भनेको छ, cheque of rupees 2400 paid into the bank but not yet collected। हामीहरूले पेड इन्टु the bank, मैले पार्ट 1मै भनेको छु, cheque paid into the bank भनेको छ भने के हो, हामीहरूले 2400को चेक ब्याङ्कमा जम्मा गर्नको लागि पठायौँ, जम्मा गर्न हाम्रो खातामा जम्मा गर्नको लागि, तर ब्याङ्कमा चाहिँ पुगेको छैन। अब हामीहरूले चेक पठाइसक्दाखेरि हामीहरूले हाम्रो खातामा भनेको सिबीमा हामीहरूले के भन्यौँ, हाम्रो खातामा पैसा बढ्यो भन्यौँ, यसरी लेख्यौँ हामीहरूले, तर ब्याङ्कमा पुगेको छैन, ब्याङ्कमा केही पनि रेकर्ड भएको छैन। अब यो प्लस 2400 यता जाँदा के हुन्छ, माइनस 2400 हुन्छ। यस्तो भयो। डी नम्बरमा जाउँ, डीमा हेरौँ, two cheque amounting of rupees 2500 and 3500 were issued। हामीहरूले दुईवटा चेक काट्यौँ अरे, two cheque amounting to rupees 2500 and rupees 3500, दुईवटा चेक काट्यौँ, एउटा 2500को एउटा 3500को। हामीहरूले इस्युड काट्यौँ, कसैलाई एउटा 2500 एउटा मान्छेलाई दिउँ, मेरो खाताबाट पैसा झिकेर लैजा भनिएर, अर्को पनि 3500को चेक काट्यौँ अनि अर्को मान्छेलाई दिउँ, मेरो खाताबाट पैसा लैजा भनेर। तर तिनीहरूले यो चेक चाहिँ ब्याङ्कमा पुऱ्याएका छैनन्। हामीहरूले उनीहरूलाई चेक दिइसक्दा कतिको टोटल चेक दिउँ? 2500 प्लस 3500 कति हुन्छ? 6000को चेक हामीहरूले काटेछौँ। 6000को चेक हामीहरूले काटिसक्दा हामीहरूले के गर्यौँ? अर्कालाई लैजा भन्दा हाम्रो ब्याङ्कबाट पैसा घट्यो है भनेर माइनस 6000 गरियो। यहाँ यसरी माइनस 6000 गरियो। अब तर त्यो ब्याङ्कमा पुगेको छैन, पिबीमा त केही पनि रेकर्ड भएन। अब यो माइनस 6000 यता ब्यालेन्समा जाँदा के भएर जान्छ? प्लस 6000 भएर जान्छ। अब ई नम्बरमा जाउँ। ई नम्बरको हेरौँ। Rupees 3000 was directly collected by the bank on behalf of its client भन्नु भनेको कलेक्टेड बाई the bank, 3000 रुपियाँ चाहिँ ब्याङ्कले कलेक्टेड गरेर ल्याएर हाम्रो खातामा हालिदियो। हामीहरूको क्लाइन्टबाट पाउनुपर्ने पैसा थियो हाम्रो अर्गनाइजेसन अथवा कम्पनीले, त्यो चाहिँ ब्याङ्कले आफै 3000 रुपियाँ कलेक्सन गरेर ल्याएर हाम्रो खातामा हालिदियो भनेको छ। भनेपछि ब्याङ्कले हालिदिने कहाँ हो? यी नम्बरको यहाँनिर हालिदियो। यो पिबी हो नि त, ब्याङ्कको त पासबुक हो। पिबी कति रुपियाँ? प्लस 3000 गरेर ब्याङ्कले हाम्रो खातामा हालिदियो। अब यो प्लस 3000 ब्यालेन्समा जाँदा के हुन्छ? प्लस 3000 नै भएर जान्छ। अब एफ नम्बरमा जाउँ। एफ नम्बरको के छ? Interest on overdraft of rupees 600 charged by bank but not yet entered in cash book. हामी यो चार्ज बाई ब्याङ्क भनेको ब्याङ्कले 600 रुपिज चाहिँ के गरिदियो? काटिदियो हाम्रो खाताबाट। भनेपछि पासबुकमा माइनस 600 भयो। चार्ज भनेको के हो? अघिल्लो क्वेसनमा पनि थियो चार्ज बाई the bank. ब्याङ्कले चार्ज गर्नु भनेको ब्याङ्कले हाम्रो खाताबाट घटाइदियो भने ब्याङ्कले पिबीमा घटायो माइनस 600। अब ब्यालेन्समा पनि के हुन्छ? माइनस 600नै हुन्छ। भनेपछि अब यो ब्यालेन्समा आएको भ्यालुहरू प्लस माइनस के के छ, त्यो हामीले यहाँ रेकर्ड गर्दै जाने। जस्तै अब सुरुमा हामी के गर्छौँ? यहाँ यति त अघि लेखिसकेको छ। अब एड गर्छौँ। एड कुन कुनको एड छ यो हेरौँ। पहिला बी नम्बरको एड छ, बी नम्बरको एड छ। यहाँनिर बी नम्बरको एड भयो भन्ने कुरा यहाँ छ। ब्यालेन्सको भ्यालु हेर्ने, प्लस 825। अब बी नम्बरमा जे छ यहाँ क्वेसनमा त्यही कुरा सारौँ। यहाँ बी नम्बरमा जे छ क्वेसनमा त्यही कुरा सारौँ। के छ क्वेसनमा? क्वेसनमा के छ? Interest of rupees 825 collected by bank. ए, यो कति नम्बरको हो? बी नम्बरको हो। बी नै यहाँ लेख्ने, बी भनेर। अब बी नम्बरमा जे छ क्वेसन त्यही सार्ने। क्वेसनमा interest of rupees 825 collected by bank, collected by bank, collected by bank but not entered in cash book, but not entered in cash book. यो लेखियो। कति? 825 एड भएकोले 825 लेखिदिने। यो बी नम्बरमा जे छ त्यही सारेको छु यहाँ मैले। अर्को प्लस कुन हो? डी नम्बरको हो। यहाँ प्लस 6000 छ। डी नम्बरमा हेरौँ र के छ? डी नम्बरमा यो छ। अब डी नम्बरको पनि प्लस हो। डी नम्बर लेख्ने यहाँ। डी नम्बरमा जे छ क्वेसनमा त्यही कुरा सार्ने। के छ? टु चेक, यहाँनिर D number, to cheques amounting to rupees 2500 and rupees 3500 were issued but not presented for payment. D नम्बरमा जे छ त्यही सार्दैछु है म, but not presented for payment भनेर सारेँ। कति रुपियाँ? प्लस 6000, प्लस 6000, 6000 भयो यहाँ पनि। अब अर्को हेरौँ के भनेको छ। अर्को कति नम्बरको प्लस हो? ई नम्बरको पनि प्लस हो। ई नम्बरमा हेरौँ, rupees 3000 was directly collected by the bank on behalf of its client. यही कुरा यहाँ लेख्ने।
ई नम्बरको पनि, ई नम्बरमा छ यो, ई नम्बरको पनि प्लस हो, ई नम्बरको पनि यहाँ लेख्ने। ई नम्बर के भनेर लेख्ने? Rupees 3000, rupees 3000 was directly collected by the bank on behalf of its client भनेर लेख्यो। कति रुपियाँ? 3000। 3000 पनि प्लस भयो। अब त अरू बाँकी रहेका सबै माइनस छन्। यो सी नम्बरको माइनस छ, एफ नम्बरको माइनस छ, त्यसमा प्लस सक्यौँ हामीहरूले। प्लस सक्यौँ भने यसलाई यहाँबाट एउटा यसरी धर्का कोरिदिने। अब यो तिनवटा जोडौँ क्यालकुलेटरले, कति हुन्छ क्यालकुलेटरले जोड्दा? यो तिनवटा त प्लस हो, तिनटै प्लस हो। 825, 825 plus 6000, 6000 plus 3000 जोड्दा कति हुन्छ? 9825, 9825 हुन्छ। अब एड सक्यो। अब हामी के गर्छौँ? लेस गर्छौँ। लेस, लेस, लेस के के छ? लेस एउटा सी नम्बरको छ, अर्को एफ नम्बरको। अब सी नम्बरमा जे छ क्वेसन हेरौँ त। सी नम्बरमा a cheque of rupees 2400 paid into the bank but not yet collected। यहाँनिर सी नम्बरको नेगेटिभ छ, माइनस 2400। त्यही सी नम्बरको क्वेसनमा जे लेखेको छ त्यही कुरा यहाँ सार्ने। अब सी नम्बरमा जे कुरा लेखेको छ माथि त्यही कुरा सार्ने। सी नम्बरमा के लेखेको छ? A cheque of rupees 2400, a cheque of rupees 2400 paid into the bank, paid into the bank but not yet collected। कति रुपियाँ? 2400। यो चाहिँ के भयो? माइनस 2400 भयो। यहाँ माइनस 2400 भयो। अब अर्को कुन छ नेगेटिभ? एफ नम्बरको छ। एफ नम्बरको यहाँ वर्किङ नोटमा एफ नम्बरमा छ माइनस 600। एफ नम्बरमा के छ क्वेसन? त्यो एफ नम्बरको क्वेसन जस्ताको तस्तै सार्ने। क्वेसन नम्बर एफमा जे लेखेको छ, के लेखेको छ? Interest on overdraft, interest on overdraft, interest on overdraft of rupees 600 charged by bank, charged by bank but not yet entered in cash book भनेर दिएको छ। कति रुपियाँ? 600। 600 चाहिँ के हुन्छ? माइनस 600 हुन्छ। अब हामीहरूले प्लस पनि सक्यौँ, माइनस पनि दुईवटा थियो। माइनसमा के के थियो? एउटा सी नम्बरको थियो, एउटा एफ नम्बरको थियो। सी नम्बरको क्वेसनै सारियो, एफ नम्बरको पनि क्वेसनमा जे थियो त्यही कुरा सारियो। अब यो दुईटालाई पनि पल्ला छेउमा पठाउने। यतापट्टि के हुन्छ? Minus 2400 minus 600, क्यालकुलेटरमा थिच्ने। Minus 2400, minus 2400 minus 600 गर्दा कति हुन्छ? माइनस 3000 आउँछ, माइनस 3000 आउँछ। अब यसलाई पनि क्लोज गरिदिने। अब हामीहरूले यो कलममा भएकोलाई यता सारिसक्यो। अब हामीहरूले यो जोड्ने, 7130 पोजिटिभ हो, 7130 plus 9825 minus 3000, 3000 के आयो? 13,955 आयो, 13,955 आयो, 13,955 आयो। यहाँ पनि पोजिटिभ थियो, यहाँ पनि पोजिटिभै भयो। अब हामीहरूले के सिकेको छौँ भन्दा यसलाई यहाँबाट स्केलले कोरिदिने, यहाँबाट ओरसम्म ल्याइदिने, यो लाइनलाई यसरी। र अब यहाँ चाहिँ के लेख्ने भने यो अघि हामीले केबाट सुरु गरेको थियौँ? ब्याङ्क ब्यालेन्स भनेर, ब्याङ्क ब्यालेन्स एज पर अघि क्यासबुक लेख्यो, अब चाहिँ यहाँ के लेख्ने? पासबुक। क्यासबुकबाट सुरु गरेको छ, पासबुक लेख्ने, यति लेख्यो। अब यदि यहाँ कहिलेकाहीँ यो एन्सर चाहिँ नेगेटिभ आउँछ, -13,955 आउँछ। यदि नेगेटिभ आयो भने के गर्ने भन्ने कुरा चाहिँ हामी पार्ट 3, 4मा मात्रै सिक्छौँ। त्यो आयो भने यहाँ ब्याङ्क ब्यालेन्स यहाँ पोजिटिभ आयो, यहाँ अघि पनि 7130 पनि पोजिटिभ थियो, पोजिटिभ 7130 पोजिटिभ छ, ब्याङ्क ब्यालेन्सै लेख्यो। यहाँ पनि पोजिटिभै एन्सर आएकोले गर्दा यहाँ bank balance as per passbook लेखियो। नेगेटिभ आएको थियो मानिलिउँ यहाँ एन्सर भने चाहिँ -13,955 आएको थियो भने चाहिँ यहाँ हामी ओभरड्राफ्ट ब्याङ्क ब्यालेन्स लेख्थ्यौँ, ओभरड्राफ्ट ब्यालेन्स अथवा ओभरड्राफ्ट भन्ने वर्ड यहाँ थप्थ्यौँ, overdraft bank balance as per passbook। माथि क्यासबुकबाट सुरु गरेको छ, पासबुकबाट। अब यसलाई क्लोज गरिदिने, अब यसलाई यसरी क्लोज गरिदिने। यति गर्दा हाम्रो 5 मार्क्सको न्युमेरिकल प्रब्लम 5मा 5 आउँछ। यसरी एक्जाममा एटेम्प गर्ने। यो वर्किङ नोट हामीले जब यो सोल्युसन गरिसक्छौँ, वर्किङ नोटलाई पेन्सिलले बनाएका हुन्छौँ, कहीँ बनाउने एन्सर सिटहरूमा, अनि त्यसलाई मेटाइदिने। यति गर्दाखेरि हाम्रो 5मा 5 एटेम्प हुन्छ। अब हामी जाउँ क्वेसन नम्बर 3मै जाउँ। क्वेसन नम्बर 3मा छु, मैले यहाँ क्वेसन प्रिपेयर गरिरहेको छु। क्वेसन नम्बर 3मा के छ हेरौँ है त। यहाँ हेरौँ, the following information are given to you on 31st December 2019 भनेर दिएको छ। ए नम्बरमा bank balance as per cash book 17,500 भनेको छ। ब्याङ्क ब्यालेन्स, फेरि पनि bank balance as per cash बुकै दियो। यसलाई यो ब्याङ्क ब्यालेन्स एज पर क्यासबुकलाई कहिलेकाहीँ के भनेर दिएको हुन्छ भने ब्याङ्क ब्यालेन्स एज पर क्यासबुकलाई डेबिट ब्यालेन्स यसरी पनि दिएको हुनसक्छ, debit balance as per cashbook भनेर पनि दिएको हुनसक्छ, एज पर क्यासबुक भनेर पनि दिएको हुनसक्छ। त्यतिखेर हामीले के कुरा बुझ्ने? क्यासबुकमा डेबिट र क्रेडिट साइड हुन्छ, डेबिट र क्रेडिट साइड हुन्छ। डेबिटपट्टि क्यासबुकको के रेकर्ड हुन्छ? इन्कम रेकर्ड हुन्छ। क्रेडिटपट्टि के हुन्छ? एक्सपेन्सेस हुन्छ। यस्तो हुन्छ हो। त्यसो हुँदा हामीहरूलाई फेरि पनि यो क्वेसनले bank balance as per cash book भनेर दिएको ठाउँमा debit balance as per cash book भनेर दियो भने पनि के रहेछ त्यो? ब्याङ्क ब्यालेन्स एज पर क्यासबुकै रहेछ, भनेको पोजिटिभै भ्यालु रहेछ, यतापट्टिकै दिएको रहेछ, इन्कमपट्टिकै भ्यालु दिएको हो यो। त्यसो हुँदा अब यो पहिलो ए नम्बरको लागि यहाँ सारिदिइहालौँ। उसले मैले यो न्युमेरिकल प्रब्लमको सोल्युसन गर्न थालेँ। अब जस्तै यहाँ हेरौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेको छ। अनि यहाँ मैले सोल्युसन लेखेँ, bank reconciliation statement as on dated 31st December 2019। यहाँ एज अन क्वेसनमै डेट दिएकोले गर्दा 31st December 2019 भनेर दिएकोले गर्दा यहाँ पनि मैले लेखेँ। अब यहाँ रिक्वायर्ड एउटा यहाँ रिक्वायर्डमा चाहिँ हामीहरूलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई बिआरएस पनि भनिन्छ है, सर्टकटमा बिआरएस भनेर पनि भनेको हुनसक्छ। अब हामीहरूले सुरुमा यो ए नम्बरको ब्याङ्क ब्यालेन्स एज पर क्यासबुकलाई रेकर्ड गर्ने। ए नम्बरमा, ए नम्बरको लागि चाहिँ ए नलेख्ने, यहाँ bank balance as per cash book भनेर लेख्ने। कति रुपियाँ? 17,500 दिएको छ क्वेसनले। Bank balance as per cash book 17,500, 17,500 भनेर लेख्ने। अब के गर्छौँ हामी यहाँ? एड भनेर छोड्छौँ, एड। अब हामी सुरुमा वर्किङ नोट बनाउने। वर्किङ नोट यहाँ बनाएँ है त मैले। वर्किङ नोट यहाँ वर्किङ नोटमा सर्टकटमा बनाउने, धेरै टाइम नलाउने। पार्टिकुलर्स। अब यहाँ के दियो? क्यासबुक भनेर दिएको छ। क्यासबुक भने सुरुमा हामी के बनाउँछौँ? क्यासबुकै बनाउँछौँ, अनि पिबी बनाउँछौँ, पासबुक बनाउँछौँ, अनि लास्टमा ब्यालेन्स बनाउँछौँ। यो चाहिँ वर्किङ नोटको हो। अब वर्किङ नोटमा बी नम्बरको सुरु गरौँ है त। बी नम्बरमा के भनेको छ? A cheque of rupees 4500 issued to a creditor but not presented for payment। हामीहरूले चेक इस्यु गऱ्यौँ, कतिको? 4500को चेक इस्यु गऱ्यौँ, तर त्यो चेक चाहिँ पुगेको छैन ब्याङ्कमा र साटिएको छैन। हामीहरूले चेक इस्यु गरिसक्दा हतार हतार हामीहरूले वर्किङ नोटमा के गर्यौँ? सिबीमा हाम्रो खाताबाट 4500, 4500 घट्यो है भनेर घटायौँ। हामीले चेक इस्यु गर्नु भनेको त हाम्रो खाताबाट घट्दैछ, त्यही भएर मैले के गरेँ? अर्गनाइजेसनले हतार हतार माइनस 4500। अब यो ब्यालेन्समा जाँदा के हुन्छ? प्लस 4500 भएर जान्छ यतापट्टि। अब सीमा जाउँ। सीको के भन्छ? सीको क्वेसनले के भनेको छ? A cheque of rupees 3400 debited in cash book but not sent into bank for collection. क्यासबुकको debit साइडमा के हो? क्यासबुकको डेबिट साइडमा के छ? इन्कम। हामीहरूले क्यासबुकमा चाहिँ डेबिट गऱ्यौँ अरे, 3400 डेबिट गऱ्यौँ भनेको इन्कममा आयो है हाम्रो पैसा भनेर डेबिट गर्यो, तर ब्याङ्कमा चाहिँ पठाएको छैनौँ अरे। ब्याङ्कलाई चाहिँ हामीहरूले 3400 चाहिँ आयो, हाम्रो हातमा आयो भनेर चाहिँ ब्याङ्कलाई थाहा दिएको छैनौँ। त्यसो हुँदा हामीहरूको वर्किङ नोटमा के भयो? क्यासबुकमा 3400 भयो, प्लस 3400। अब क्यासबुकको डेबिटेड हुनु भनेको त इन्कम हो। यहाँ माथि गरिरहेको छु मैले, क्यासबुकको डेबिटेड भनेको के हो? इन्कम हो। त्यही भएर डेबिटमा रेकर्ड गरियो। के भनेर रेकर्ड गरियो? आयो पैसा, इन्कम आयो है भनेर रेकर्ड गरेर त प्लस 3400 गरियो वर्किङ नोटमा। अब यो प्लस 3400 यता जाँदा ब्यालेन्समा के हुन्छ? नेगेटिभ 3400 हुन्छ, माइनस 3400 भएर जान्छ। अब डी नम्बरमा जाउँ। डी नम्बरकोले के भनेको छ? Bank charge debited by bank of rupees 540 but not entered in cash book. Bank charge, ब्याङ्कले bank charge debit गरो भन्दैछ। Bank charge debited by bank. अब एकचोटि पासबुकको हेरौँ त। पासबुकमा डेबिट र क्रेडिट साइडै हुन्छ। अब डेबिट साइडमा पासबुकको के हुन्छ? एक्सपान्सेस हुन्छ। यो हामीले पार्ट वानमा बुझेको छौँ। अनि पासबुकको क्रेडिटपट्टि के हुन्छ? इन्कम हुन्छ। यस्तो हुन्छ इन्कम। अब हामीहरूको के भनिरहेछ क्वेसनले? Bank charge debited by bank of rupees 540, charge काटो अरे, डेबिट गरो अरे भनेको माइनस 540 गरो अरे। कहाँ? पिबीमा माइनस 540 गरो ब्याङ्कले, माइनस 540 गरो। अब यो यतापट्टि जाँदा के हुन्छ? माइनस 540 नै हुन्छ। ई नम्बरमा जाउँ। अब इन्ट्रेस्ट अन इन्भेस्टेड इन्भेस्टमेन्ट, हामीहरूले कहाँ इन्भेस्ट गरेको थियौँ इन्भेस्टमेन्ट भनेर हो, त्यहाँबाट आउने ब्याज चाहिँ ब्याङ्कले कलेक्ट गरेर ल्याएर हाम्रो खातामा हालिदियो अरे भनेको छ 1240। अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मात्रै पनि भनेको हुनसक्छ। इन्ट्रेस्ट, यहाँ चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टेड इन्भेस्टमेन्ट भनेको छ। यो इन्भेस्टेड वर्ड नदिएको थियो भने पनि त्यसमा चिन्ता हुँदैन। हामीले कहाँ इन्भेस्ट गरेको थियौँ, त्यहाँबाट आउने ब्याज 1240 चाहिँ ब्याङ्कले आफै कलेक्सन गरेर ल्याएर ब्याज चाहिँ हाम्रो खातामा हालिदियो अरे। हामीले उठाउनु पर्ने 1240, 1240 चाहिँ ब्याङ्कले आफै गएर हामीहरूले पाउने पैसा कलेक्सन गरेर ल्याएर हाम्रो खातामा हालिदियो अरे भनेपछि अब के हुने भयो त? यहाँ पासबुकमा बढो पैसा, ब्याङ्कले ल्याएर जोडिदियो, प्लस 1240 भयो। यस्तो भयो ब्याङ्कमा, हामीहरूलाई थाहा छैन यो कुरा सिबीमा। अब यही प्लस 1240 यतापट्टि जान्छ, प्लस 1240 भयो। यो ई नम्बरको पनि भयो। एफमा जाउँ। एफमा customer directly deposited into bank of rupees 950. 950 चाहिँ कस्टमरले डाइरेक्टली ल्याएर डिपोजिट गरिदियो अरे हाम्रो ब्याङ्कमा भनेको ब्याङ्कमा ल्याएर हाम्रो खातामा, ब्याङ्कमा ल्याएर हाम्रो खातामा, ब्याङ्कमा भनेको पासबुकमा आएर उसले सिधै ब्याङ्कमा गएर हाम्रो खातामा डिपोजिट गरिदियो अरे भनेको खातामा हाम्रो पैसा हालिदियो अरे। डिपोजिट भनेको हाम्रो खातामा जम्मा गरिदियो अरे। कति रुपियाँ? 950। हामीहरूलाई थाहा छैन। 950 भनेपछि पासबुकमा चाहिँ बढो भनेको, पासबुक भनेको त ब्याङ्कको हो। ब्याङ्कमा चाहिँ हाम्रो प्लस 950 गरिदियो कस्टमरले डाइरेक्टली ल्याएर, तर हामीहरूलाई थाहा छैन, त्यही भएर हामीले सिबीमा रेकर्ड गरेनौँ। अब यो प्लस 950 यता जाँदा के हुन्छ? प्लस 950 नै हुन्छ। यी अब वर्किङ नोट बनिसक्यो। वर्किङ नोट बनिसकेपछि अब सोल्युसन गर्न थाल्ने। सोल्युसन गर्दा कुन नम्बरको पहिला प्लस छ? प्लस प्लस सक्ने ए नम्बरको, बी नम्बरको प्लस छ, प्लस 4500, यहाँ बी नम्बर लेख्ने। अब बी नम्बरमा क्वेसन जे छ त्यही सार्ने। के छ क्वेसन बी नम्बरमा? A cheque of rupees 4500 issued to a creditor but not presented for payment भनेको छ बी नम्बरमा। अब त्यही कुरा सार्ने यहाँ जस्ताको तस्तै। के लेख्ने B number? A cheque of rupees 4500 issued Issued to a creditor but not presented for payment. कति रुपियाँ? 4500, 4500 यहाँ लेखिदिने यसरी बी नम्बर। अर्को प्लस के छ यहाँ वर्किङ नोटमा हेर्ने, प्लस के छ? ई नम्बरको र एफ नम्बरको दुइटै छ प्लस, त्यही दुई ई नम्बर र एफ नम्बरको। अब ई नम्बर लेख्ने यहाँ, ई नम्बरको पनि क्वेसनमा जे छ, क्वेसनमा के छ त्यही ई र एफमा जे छ त्यही कुरा सार्ने। के छ ईमा? Interest on investment, interest on investment collected by the bank of rupees 1240। जे छ मासतिर क्वेसनमा ई नम्बरमा जे क्वेसन छ त्यही मैले सारेँ यहाँ, यही सारेँ यहाँ। कति रुपियाँ? 1240, यति यहाँ लेखिदिने। अर्को एफ नम्बरको पनि के छ? एफ नम्बरको पनि पोजिटिभै छ यहाँ, एफ नम्बरको पनि पोजिटिभ छ ब्यालेन्समा, त्यसो भए एफ नम्बरको पनि पोजिटिभमै लेख्ने। एफ नम्बरमा पनि के छ क्वेसन त्यही सार्ने। A customer directly deposited into bank of rupees 950, त्यही सार्ने। A customer directly deposited into bank of rupees 950, directly लगेर डिपोजिट गर्दै यहाँ 950 भयो यो पनि। अब प्लस त सकियो, प्लस सकिएपछि यसलाई यस्तो गर्ने एउटा झर्का। अब यो तिनवटा जोड्ने, 4500, 4500 plus 1240, 4500 plus 1240 plus 950 plus 950, तिनवटा जोड्ने। जोड्दा कति आउँछ? 6690, 6690 यहाँ सार्ने यसको सिधा यतापट्टि। अब जाने केमा? एड सक्यो। अब एड पछि के गर्ने? लेसमा जाने, लेस गर्न थाल्ने। लेस कुन कुन छ वर्किङ नोटमा हेरौँ। लेस एउटा सी नम्बरको छ, एउटा डी नम्बरको छ, सी नम्बर र डी नम्बरको छ। यी सी नम्बरको -3400, डी नम्बरको -540। अब सी र डीको पनि जे छ क्वेसनमा त्यही सार्दै जाने। सीमा के दिएको छ क्वेसनले हेर्ने। सीमा a cheque of rupees 3400 debited in cash book but not sent into bank for collection भनेर दिएको छ। यही सार्ने यहाँ सी नम्बरको a cheque of rupees 3400 debited in cash book, debited in cash book but not sent into bank for collection. कति रुपियाँ? 3400, 3400 लेख्ने यहाँ। अब यो चाहिँ 3400 के हो? नेगेटिभ हो, -3400 लेख्नु पर्यो यहाँ, -3400। यो 3400 यहाँ अघि हामीले कसरी आयो 3400 नेगेटिभ भन्ने कुरा यहाँ गरिसकेको छ वर्किङ नोटमा। त्यही 3400लाई -3400 गरियो। अब अर्को कुन छ नेगेटिभ? डी नम्बरको पनि छ नेगेटिभ -540। अब डी नम्बरको पनि क्वेसनले जे दिएको छ त्यही यहाँ सार्ने लेसमा। डी नम्बरमा के दिएको छ? Bank charge debited by bank of rupees 540 but not entered in cash book छ, त्यही कुरा सार्ने यहाँ। Bank charge debited by bank of rupees 540 But not NTERED entered in cash book, but not entered in cash book कति? 540। 540 पनि के हो? माइनस नेगेटिभ 540 हो। अब हामीहरूले सबै सक्यो। यो माथिको ए को यहाँ माथि नै रेकर्ड गरियो ए को। अब बिसिडिइएफ, बिसिडिइएफ यहाँ रेकर्ड गरियो, बिसिडिएफ पनि यहाँ रेकर्ड गरियो भनेपछि क्वेसन त सकियो। अब सकिएपछि यो दुईटालाई पनि यो तेस्रो कलममा सार्ने, यो दोस्रो एमाउन्टमा अथवा तेस्रो कलममा, फर्स्ट, सेकेन्ड, थर्ड कलममा सार्ने। कति रुपियाँ भयो? माइनस 3400, क्यालकुलेटरमा थिच्ने, minus 3400 minus 540, minus 3400 minus 540 गर्दा कति आउँछ? Minus 3940, minus 3940 आउँछ। अब यसलाई पनि यहाँबाट यस्तो क्लोज गरिदिने। अब लास्टमा चाहिँ यो कलमको यो, यो र यो जोडेर यहाँ लेख्ने, क्यालकुलेट गर्ने। त्यो प्लस यो 17,500 के हो? प्लस हो, प्लस 17,500 हो, त्यही थिचेँ मैले। प्लस यो पनि प्लस हो, 6690 प्लस 6690, अनि यो चाहिँ माइनस हो, माइनस 3940 गर्ने। 3940 कति आउँछ जम्मा? 20250 आयो, पोजिटिभै आयो। फेरि पनि यहाँ पोजिटिभ आयो भने अघि यहाँ माथि हेरौँ, यहाँ माथि पनि पोजिटिभ थियो, ब्याङ्क ब्यालेन्स भनेर लेख्यो। यो पोजिटिभ आउँदा पनि के लेख्ने? पहिला यहाँ एउटा स्केलले यो लाइनसँग सिधा हुने गरी एउटा यसरी धर्का कोर्ने। अब यहाँ अघि पोजिटिभै थियो, यहाँ ब्याङ्क ब्यालेन्स लेख्यो, यहाँ पनि पोजिटिभै आयो, ब्याङ्क ब्यालेन्सै लेख्ने, ब्याङ्क ब्यालेन्स लेख्ने जस्ताको तस्तै। माथि एज पर क्यास बुक छ, यहाँ चाहिँ एज पर के लेख्ने? एज पर पासबुक भनेर लेख्ने। अनि यसलाई क्लोज गरिदिने, यसलाई क्लोज गरिदिने यसरी। यसलाई क्लोज गरिदिँदा यति गर्दा हाम्रो 5 मार्क्सको एटेम्प भयो, 5मा 5 आयो। यसरी गर्दाखेरि सजिलो पनि भयो। अब हामीहरूले यो न्युमेरिकल सकिसकेपछि, सोल्युसन सकिसकेपछि यो वर्किङ नोटलाई चाहिँ हामीले पेन्सिलले बनाएका हुन्छौँ एन्सर सिटमा, यसलाई मेटाइदिने, किनभने यो भइसके नदेखियोस्। यसलाई अब त्यो छोडिदिँदा पनि केही फरक परेन, तर पनि यसलाई पेन्सिलले क्लोज गरिदिने। हामीहरूको मार्क्स यहीँबाट आउने हो, वर्किङ नोट चाहिँ सजिलोको लागि मात्रै बनाएको हो। यति गर्दाखेरि हाम्रो के आउँछ? 5मा 5को एटेम्प हुन्छ।